ल हरियो चम्सुर कति मजाको छ। तरकारी खान आफ्नै बारीको यसरी लायो भने खानालाई चाहिँ दुःख हुँदैन। ल यति राम्रो चम्सुर फल्यो ल। काम गरेर जाँगर चलाएपछि खानालाई चाहिँ मरिँदैन। ल हेर्नुहोस् कति राम्रो चम्सुर हर र पाटैभरि चम्सुरको साग। यता फेरि यस्तै लसुन हरियो लसुन कति खाने। ल पाटोमा यति राम्रो लसुन फलिरहेछ। मेहनत गर्यो भने आफ्नै अर्गानिक सब्जीहरू खान पाइन्छ। अब पैसा भएपछि बजारमा जाने किनेर खानुभन्दा आफ्नै बारीमा तरकारी लगाउने, लसुन लगाउने, चम्सुर लगाउने। चम्सुर कस्तो राम्रो छ नि, कति राम्रो लसुन भयो। यता काउली छ, फेरि काउली चाहिँ भर्खर रोपेको छ, यो चाहिँ अब फल्न समय लाग्छ। यता फेरि अर्को पाटो लसुन, चम्सुर, लसुन, चम्सुर, लसुन भन्दा पनि चम्सुर चाहिँ एकदम राम्रो छ, लसुन पनि भन्छ। यो चाहिँ छ्यापी लसुन। तपाईँहरूलाई काउलीको बिरुवाहरू चाहिन्छ भने यहाँ छ है। काउलीको बिरुवा बियाड यसरी राखेर यसमा चाहिँ टडेलामा रोप्नको लागि तयार गरेको काउलीको बिरुवा हेर्नुहोस्, राम्रो छ। यो चाहिँ तोरीको साग, यो चाहिँ खानालाई तोरीको साग, अर्गानिक औषधि नहालेको। यो चाहिँ प्याज चाहिँ आउँदैछ, तर राम्रो हुने बेला भर्खर भर्खर रोपेको प्याज। हरियाली। चम्सुर साग, लसुन, प्याज, काउली, यहाँ साग छ फेरि, साग रायोको साग। यता अर्को राम्रो खालको साग चाहिँ कालो साग, एकदम मिठो अर्गानिक हुने साग चाहिँ यहाँ छ। साग लसुन चाहिँ राम्रो छ कि, लसुन, चम्सुर कति राम्रो छ ल हेर्नु। यो बिचको ट्याङ्को पुरै चम्सुर, पुरा टेस्टी हुन्छ यो, आफैले छरेको चम्सुर कति राम्रो छ ल। ल भोलि पर्सि अब यो लसुन ठुलो भएपछि चाहिँ तपाईँहरूलाई फेरि म देखाइदिन्छु कस्तो राम्रो छ भनेर। काउली फुलेपछि, लसुन ठुलो भएपछि, चम्सुर फुलेपछि, सागको बोट कस्तो दामी छ, कति दामी छ ल।